नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। अध्यापन अनुमति पत्र अर्थात् शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को परीक्षा केन्द्रित नमुना प्रश्नोत्तर सेटमा स्वागत छ। यो चाहिँ हाम्रो मङ्सिर 2 गते भएको अनलाइन टेस्टको फिडब्याक क्लास रहेको छ। यदि तपाईँहरू पनि अनलाइन टेस्टमा सहभागी हुन चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो मौका लिएर आएका छौँ हामीले। मात्रै 200 रुपियाँमा 30 सेट अनलाइन इक्जाममा चाहिँ तपाईँहरू भाग लिन सक्नुहुन्छ। 200 रुपियाँ भनेको तपाईँको एक दिनको खाजा रकम हो र तपाईँहरू 200 रुपियाँमा 30 सेट अनलाइन एक्जाम एटेन्ड गर्न चाहनुहुन्छ भने माथि हाम्रो नम्बर रहेको छ 9748313855 मा हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ। सँगसँगै हाम्रो फेसबुक पेजमा फलो गर्नुहोला। हामीले कमेन्ट बक्समा चाहिँ फेसबुक पेजको लिङ्क राखिदिएका छौँ। यो भिडियोमा कमेन्ट गर्नको लागि जानुहोला, त्यहाँ फेसबुक पेज छ, त्यसमा फलो गर्नुहोला। त्यसमा पनि हामी दैनिक रूपमा चाहिँ अनलाइन टेस्टको लिङ्क राख्नेछौँ। हामी प्रश्न उत्तरतर्फै अगाडि बढौँ है। पहिलो प्रश्न, वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको चाहिँ अनुगमन तथा मूल्याङ्कन कसले गर्छ भन्ने छ। अप्सनहरू देख्न सक्नुहुन्छ, राष्ट्रपति, प्रधानमन्त्री, सङ्घीय संसद, कसैले पनि गर्न पाउँदैन भन्ने व्यवस्था अथवा अप्सनहरू यहाँ रहेका छन्। अब यसको सही उत्तर चाहिँ अप्सन सी है, सङ्घीय संसदले चाहिँ गर्ने व्यवस्था रहेको छ। अब नेपालको संविधानको कुराहरू तपाईँले अहिलेसम्म लगभग पढिसक्नु भएको छ है। दोस्रो प्रश्न, सबैका लागि समतामूलक तथा समावेशी गुणस्तरीय शिक्षाको सुनिश्चितता र जीवन प्रयत्न सिकाइको अवसर प्रदान गर्ने लक्ष्य कसले लिएको छ? नेपालको संविधानले लिएको छ कि दिगो विकासले लिएको छ कि शिक्षा ऐन 2028 ले लिएको छ कि या त राष्ट्रिय शिक्षा नीति 2076 ले लिएको छ भन्ने छ। अब यसको लागि चाहिँ अप्सन बी है, दिगो विकासले चाहिँ सबैका लागि समतामूलक, समावेशी, गुणस्तरीय शिक्षाको सुनिश्चितता र जीवन प्रयत्न सिकाइ अवसर प्रदान गर्ने लक्ष्य चाहिँ लिएको छ। अब दिगो विकासका लक्ष्यहरू तपाईँहरूले पढिसक्नु भयो होला। दिगो विकासले चाहिँ आफ्नो लक्ष्य कहिलेसम्म चाहिँ समापन गर्ने लक्ष्य राखेको छ त्यो पनि पढ्नुभयो होला। 16औं योजनामा दिगोका कुराहरू पनि तपाईँहरूले पढिसक्नु भएको छ होला है। यी योजना र दिगो विकासलाई चाहिँ एकचोटि हेर्नुहोला, प्रश्न अनिवार्य आउँछ एउटा है। तेस्रो प्रश्न, शैक्षिक गुठीको रूपमा विद्यालय खोल्नका लागि शिक्षा नियमावलीले कति प्रकारको गुठीको व्यवस्था गरेको छ? 2, 3, 4, 5 भनेर चाहिँ अप्सन दिएको छ है। अब गुठीको कुराहरू शिक्षा नियमावलीमा तपाईँहरूले राम्रोसँग पढिसक्नु भएको छ होला है। अब यसमा के छ भने शैक्षिक गुठीको रूपमा विद्यालय खोल्नलाई चाहिँ शिक्षा नियमावलीले चाहिँ गुठीको व्यवस्था भनेको दुई प्रकारका चाहिँ गुठीको व्यवस्था चाहिँ गरेको छ है। हामी अर्को प्रश्नमा जाउँ। चौथो प्रश्न, प्रधानाध्यापक छनौटका सन्दर्भमा विद्यालय व्यवस्थापन समितिले प्रधानाध्यापकको उमेरको नेतृत्व लिने क्षमताको मूल्याङ्कनका आधारहरू कतिवटा रहेका छन् भनेर भनिएको छ। 3, 4, 5, 6 भनेर चाहिँ यसमा अप्सन दिएको छ है। अब यो प्रधानाध्यापक छनौटको आधार चाहिँ मूल्याङ्कनको आधार चाहिँ चारवटा रहेको छ, जुन उमेरको आधारमा मूल्याङ्कन भन्ने तपाईँहरूले पढ्नु भएको छ है। अब त्यो चारवटा आधारमा चाहिँ के के कुराहरू छन् भने जस्तै विद्यालयको शैक्षिक गुणस्तरको समर्पण भाव छ कि छैन प्रमा होइन, त्यो छ भने, त्यस्तै उत्तरदायित्व र पारदर्शिता सम्बन्धी चाहिँ उसले कस्तो व्यवहार गरेको छ है, त्यस्तै विद्यार्थी, शिक्षक र व्यवस्थापन समितिबीच प्रभावकारी समन्वय चाहिँ उसले गर्न सकेको छ कि छैन, ती कुराहरूलाई चाहिँ हेरिन्छ। पाँचौँ प्रश्न, कार्य सम्पादनका आधारमा सुपर्यवेक्षक र मूल्याङ्कनकर्ताले अङ्क प्रदान गर्ने श्रेणी कतिवटा रहेका छन् भनिएको छ। यो चाहिँ तपाईँहरूको कार्य सम्पादन मूल्याङ्कनको कुरा है। शिक्षकले हरेक वर्ष जुन कार्य सम्पादन मूल्याङ्कन भर्ने गर्छ। अप्सन हेर्नुहोस्, 4, 6, 8 र 10 भनेर चाहिँ दिएको छ र यसको सही उत्तर चाहिँ चारवटा रहेको छ है। अब ती चारवटा कुराहरू के के हुन् भन्ने कुरा छ है। जस्तै अति उत्तम, उत्तम, सामान्य र न्यून भनेर चाहिँ अङ्कलाई चार क्याटेगोरीमा चाहिँ विभाजन गरेको छ है। जस अन्तर्गत चाहिँ सुपर्यवेक्षक र पुनरावलोकन भन्ने दुईटा छ। सुपर्यवेक्षक अनुसार चाहिँ अति उत्तम भयो भने उसले 0.75%, उत्तममा चाहिँ 60, सामान्य 45, न्यूनमा 30 दिन सक्यो र पुनरावलोकन समितिले चाहिँ अति उत्तम बराबर 0.50, उत्तममा 0.40 र सामान्यमा 0.30, न्यूनमा चाहिँ 0.20 अङ्क गरेर यसरी चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ सुपर्यवेक्षक र मूल्याङ्कनकर्ताले हामीलाई अङ्क दिने व्यवस्था त्यसरी गरेको छ। छैटौँ प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निःशुल्क प्रदान गर्ने अधिकार रहनेछ भनेर भनिएको छ है। अब यो प्रश्न नबुझेर केही साथीहरूले इक्जाम गर्दा गर्दै हामीलाई कमेन्ट गर्नुभएको थियो है, त्यो भएर तपाईँहरूले प्रश्न चाहिँ बुझ्न जरुरी छ। अब यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार चाहिँ के भनेको छ भने कुन तहको शिक्षा निःशुल्क प्रदान गर्ने भने माध्यमिक तहको शिक्षालाई चाहिँ निःशुल्क प्राप्त गर्ने अधिकार हुनेछ भनेर भनिएको छ। र यही कुरालाई पनि नेपालको संविधानले पनि यही कुरालाई भनेको छ। जस्तै अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन जस्तै नेपालको संविधानले पनि के भनेको छ भने प्रत्येक नागरिकलाई राज्यबाट चाहिँ माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेको छ भने आधारभूत तहसम्मको शिक्षालाई के भनेको छ? अनिवार्य र निःशुल्क भनेको छ। यो ध्यान दिनु होला, आधारभूत शिक्षालाई अनिवार्य र निःशुल्क, माध्यमिक शिक्षालाई निःशुल्क भनेर भनिएको छ है। सातौँ प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? अब गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार 23वटा अधिकारहरू जुन तपाईँहरूले सायद अहिलेसम्म पढिसक्नु भएको छ है, त्यो अनिवार्य पढ्नै पर्छ। त्यहाँबाट एउटा क्वेसन तपाईँलाई सोध्छ, किनभने स्थानीय सरकार सञ्चालन ऐनबाट एउटा क्वेसन सोध्ने हो र त्यो क्वेसन पनि त्यही शिक्षाकै क्षेत्रबाट सोध्ने भएर त्यो शिक्षाको अधिकारहरू याद गर्नुहोला। र यो कुरा चाहिँ केमा राखिएको छ भने दफा 11 2 को जमा है, दफा 11 2 को जमा चाहिँ गाउँ तथा नगरपालिकाका शिक्षा सम्बन्धी 23वटा अधिकारहरू राखिएको छ। आठौँ प्रश्न, नेपालमा सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात गर्ने व्यक्ति को हुन्? राम शाह, पृथ्वीनारायण शाह, प्रताप मल्ल, जङ्गबहादुर राणा भनेर भनिएको छ। अब नेपालमा सैनिक शिक्षाको कुराहरू त तपाईँलाई थाहा नै छ होइन। सैनिक शिक्षाको सुरुवात गरेका चाहिँ पृथ्वीनारायण शाहले हो है। सरी, सैनिक र शिक्षा र छात्रवृत्ति चाहिँ पृथ्वीनारायण शाहले चाहिँ सुरुवात गरेका थिए। त्यस्तै पृथ्वीनारायण शाहले अर्को चाहिँ नेपाली भाषालाई राजभाषाका रूपमा प्रयोग गर्ने व्यक्ति पनि पृथ्वीनारायण शाह नै हुन् है। यो क्वेसन यो पनि तपाईँहरूले थाहा पाउनु पर्यो। त्यस्तै अब सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात चाहिँ पृथ्वीनारायण शाहले गरे पनि आधुनिक सैनिक शिक्षा दिने व्यक्ति चाहिँ भीमसेन थापा थिए है। नेपालमा आधुनिक शिक्षा दिने चाहिँ सैनिक शिक्षा दिने चाहिँ भीमसेन थापा थिए। यति कुरा थाहा पाउनुहोस् यहाँबाट अहिले। नौ प्रश्न, शिक्षा ऐन 2028 को कुन संशोधनले विद्यालयहरूलाई सामुदायिक र संस्थागत गरी चाहिँ दुई भागमा विभाजन गरेको थियो भन्ने छ है। पाँचौँ, छैटौँ, सातौँ र आठौँ भनेर यहाँ दिएको छ। यसको सही उत्तर चाहिँ सातौँ संशोधन छ है। सातौँ संशोधनले के गरेको थियो भने नेपालमा विद्यालयलाई सामुदायिक र संस्थागत, जस्तै सामुदायिक भनेको तपाईँहरू अहिले सरकारी विद्यालय भनेर हामी त्यसरी चिन्छौँ, जसलाई चाहिँ खासमा सामुदायिक विद्यालय भयो। संस्थागत भन्ने बित्तिकै चाहिँ तपाईँको बोर्डिङ स्कुल भयो होइन, जो चाहिँ सातौँ संशोधन 2058 माघ 25 गतेको सातौँ संशोधनले चाहिँ यो सामुदायिक र संस्थागत भनेर विद्यालयलाई चाहिँ विभाजन गरेको थियो। अब सातौँ संशोधनका कुराहरू धेरै छन् र पटक पटक एक्जाममा पनि सोधेको छ। मैले पनि तपाईँहरूलाई पटक पटक भनिरहेको हुन्छु, छैटौँ, सातौँ, आठौँ र नौँ संशोधन शिक्षा ऐनको त्यो तपाईँहरूले अनिवार्य चाहिँ पढ्नै पर्छ, त्योबाट प्रश्न सोधिरहेको छ है। दशौँ प्रश्न, प्राचीनकालीन शिक्षा पद्धतिमा वेदको अध्ययन सकेपछि सन्यास लिने चाहिँ महिलालाई के भनिन्थ्यो? ब्रह्मवादिनी, सदोवधु, वेदावादिनी, वधुवादिनी भनेर अप्सन दिएको छ। यसको सही उत्तर चाहिँ जस्तै प्राचीन शिक्षा पद्धतिमा वेदको अध्ययन सकेपछि जति पनि महिलाहरूले सन्यास लिन्थे उनीहरूलाई चाहिँ ब्रह्मवादिनी भनेर भनिन्थ्यो त्यति बेला। 11औँ प्रश्न, शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ? विशेष शिक्षा, समाहित शिक्षा, अनौपचारिक शिक्षा, समाहित शिक्षा, समावेशी शिक्षा भनेर दुईटा भनिएको छ। अब यसमा प्रश्न हेर्नुहोस् है, माथि यहाँ राखी विशेष प्रकार भन्ने बित्तिकै हामी त्यसलाई विशेष शिक्षा भन्छौँ। 12औँ प्रश्न, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचक कति रहेका छन्? 48, 69, 94, 112 भनेर भनिएको छ। यसका सूचक चाहिँ 94 छ। अब त्यो 94वटै सूचकहरू अहिले यहाँ भन्न थाल्यो भने चाहिँ 3-4 घन्टै भिडियो जान्छ होइन। त्यो भएर अब त्यति भित्रै गएर तपाईँहरूले ती सबै सूचकहरू पढ्नुपर्ने अवस्था पनि छैन र पढ्नु पनि पर्दैन। कहिलेकाहीँ कतिवटा छ भनेर सोधिहाल्यो भने यति कुरा चाहिँ तपाईँहरूले ज्ञान चाहिँ लिनु पर्यो है। 13औं प्रश्न, साधारणतया 15 वर्षदेखि 45 वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई दिइने शिक्षा कुन हो? आधारभूत प्रौढ शिक्षा, साक्षरोत्तर शिक्षा, निरक्षर शिक्षा, वैकल्पिक शिक्षा कार्यक्रम भनेर भनिएको छ। अब यहाँ निरक्षर भनेको छ, हेर्नुहोस् है, निरक्षर 15देखि चाहिँ 45 वर्षसम्मका निरक्षर व्यक्तिलाई दिने शिक्षा भनेको आधारभूत प्रौढ शिक्षा हो। र अर्को कुरा चाहिँ जस्तै आधारभूत प्रौढ शिक्षा सकिसकेका चाहिँ व्यक्तिहरूलाई दिने शिक्षा भनेको चाहिँ फेरि त्यो साक्षरोत्तर शिक्षा भन्ने हुन्छ। तपाईँहरूले चाहिँ पहिला पहिला थाहा पनि पाउनुभयो होला, आफ्ना मम्मी बुवाहरूले चाहिँ लिनुभएको होइन। प्रौढ शिक्षा सकिसकेपछि अर्को एउटा त्योभन्दा अलिकति माथिल्लो तहको एउटा साक्षरोत्तर शिक्षा, साक्षर शिक्षा भनेर गाउँमा आएको थियो है। त्यस्तै हामी 14औं प्रश्न, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रोको दार्ती निकाय कुन हो? विश्व ब्याङ्क, युनेस्को, एसियाली विकास ब्याङ्क, जाइका भनेर भनिएको छ। दात्री निकाय भनेको चाहिँ सहयोग गरेको है, दान दिएको भन्ने बुझौँ सोझो अर्थमा। यो चाहिँ विश्व ब्याङ्कले हो। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रोमा चाहिँ विश्व ब्याङ्कले चाहिँ सहयोग गरेको थियो। 15औं प्रश्न, शैक्षिक मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? William Wundt, John B Watson अथवा जे.बी वाटसन भनेर छोटकरीमा चिनिन्छ हामी, एडवर्ड ली थर्नडाइक, जिन पियाजेट भनेर अप्सन दिएको छ है। अब यो पिताहरू, विभिन्न पिताहरू छन्। शैक्षिक मनोविज्ञानका पिता, मनोविज्ञानका पिता, पाठ्यक्रमका पिता होइन, त्यस पछाडि चाहिँ कार्यमूलक अनुसन्धानका पिता, घटना अध्ययनका पिता भनेर चाहिँ जसले चाहिँ यिनीहरूलाई केही चाहिँ फाउन्ड गर्यो अथवा यिनीहरूले चाहिँ जुन जुन सिद्धान्तहरू चाहिँ यिनीहरूले प्रतिपादन गरे उनीहरूलाई चाहिँ पिता भनेर चाहिँ भनिन्छ। अब शैक्षिक मनोविज्ञानका पिता भनेर चाहिँ एडवर्ड ली थर्नडाइकलाई भनिन्छ अथवा सोझो अर्थमा भन्ने भने थर्नडाइक भनेर चिनिन्छ। अब यो परिभाषा हो, यसमा हामीले व्याख्या गर्नुपर्ने छैन है। 16औं प्रश्न, कुनै पनि सिकारुले सिक्नका लागि आवश्यक पर्ने बल, क्षमता तथा शक्ति पुनः प्राप्त गर्ने कार्यलाई के भनिन्छ? पुनर्बल, उत्प्रेरणा, अभ्यास, तत्परता भनिएको छ। सही उत्तर चाहिँ पुनर्बल है। जस्तै सिक्नका लागि आवश्यक पर्ने बल, क्षमता तथा शक्ति प्राप्त गर्छ भने त्यसलाई चाहिँ हामी पुनर्बल भन्छौँ। अर्को प्रश्न, 17औं प्रश्न, सिकेका कुरालाई मस्तिष्कमा ग्रहण गरेर राख्नुलाई के भनिन्छ? धारणा, स्मरण, पहिचान, पुनर्सङ्गठन भनेर भनिएको छ। अब यो त के हो भने जस्तै सिकेका कुराहरूलाई ग्रहण गर्नु भनेको त्यो धारणा, जस्तै धारणा बसाल्नु भनेर भन्छ नि एउटा अर्को अर्थमा, त्यो धारणा बस्यो के, केही कुराहरूको धारणा दिमागमा बस्यो। जस्तै कुनै कुराहरू हामीले सिक्यौँ, जस्तै यही पनि तपाईँहरूले अध्यापन अनुमति पत्रका विभिन्न कुराहरू पढ्नु भएको छ, ती पढेका कुराहरूलाई तपाईँले धारणा गरेर राख्नु पर्यो। यदि तपाईँले धारणा गरेर राख्न सक्नु भएन भने भोलि तपाईँले इक्जाममा केही कुरा पनि लेख्न अथवा केही कुरा पनि तपाईँले सम्झिन सक्नुहुन्न जबसम्म तपाईँले धारणा गरेर राख्नु भएको छैन है। 18औं प्रश्न, स्मृति मापनका चरणहरूको उपयुक्त क्रम कुन हो? प्राप्त, पुनःप्राप्ति, साङ्केतिकरण, भण्डारण, प्राप्ति, पुनःप्राप्ति, साङ्केतिकरण, भण्डारण र प्रत्याह्वान, पहिचान, प्राप्ति, पुनःप्राप्ति, साङ्केतिकरण र भण्डारण, प्राप्ति, साङ्केतिकरण, भण्डारण र पुनःप्राप्ति भनेर भनिएको छ है। यो अलिकति जटिल छ र तपाईँले अलिकति राम्रोसँग यसलाई बुझ्नुभयो भने यो सम्झिन सजिलो पनि छ है। जस्तै सही उत्तर चाहिँ अप्सन डी हो, प्राप्ति, साङ्केतिकरण, भण्डारण र पुनःप्राप्ति। यो भनेको कसरी भने जस्तै स्मृति भनेको कुनै कुरा सिक्नु हो, जस्तै प्राप्ति भनेको तपाईँहरूसँगै मैले यो कुरा जोडेँ, तपाईँले लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने प्राप्ति भनेको तपाईँले कुनै पनि बुक लिएर पढ्नुभयो, तपाईँले मजासँग पढ्नुभयो, त्यो प्राप्त गरेको हो। त्यो पढेको कुरालाई तपाईँले साङ्केतिकरण गर्नुभयो, अर्थात् सूत्र बनाएर त्यसलाई राख्नुभयो होइन, सूत्र बनाउनु भयो। पहिला प्राप्त गर्नुभयो, प्राप्त गरेर त्यसलाई चाहिँ साङ्केतिकरण अथवा सूत्र हुन्छ नि, मान्छेको आफ्नो आफ्नो सूत्र तय एउटा तरिका हुन्छ त्यसलाई कसरी चाहिँ पढ्ने भन्ने, त्यो गरिसकेपछि त्यसलाई भण्डारण गर्नुभयो, कण्ठ गर्नुभयो। पहिला बुक ल्याउनु भयो, बुक पढ्नुभयो, पढेर त्यसलाई चाहिँ साङ्केतिकरण गर्नुभयो, सूत्रबद्ध तरिकाले चाहिँ त्यसलाई बनाउनु भयो। त्यो सूत्रबद्ध गरिएको कुरालाई तपाईँले भण्डारण अथवा कण्ठ गरेर दिमागमा राख्नुभयो र पछि चाहिएको बेला तपाईँले पुनः प्राप्त गर्नुभयो अथवा इक्जाम दिने बेलामा चाहिँ तपाईँले त्यही भण्डारण गरेको कुराहरू सोची सोची आफ्नो एन्सरहरू दिनुभयो भने यसलाई हामी स्मृतिको मापनका चरणहरू भनेर भन्ने गर्छौँ। 19औं प्रश्न, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? प्याभलभले सन् 1897, थर्नडाइकले सन् 1913, बीएफ स्किनरले सन् 1938, कोहलरले सन् 1992 भनिएको छ। अब यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त चाहिँ प्याभलभले सन् 1897मा चाहिँ प्याभलभले प्रतिपादन गरेका हुन्। यो अप्सन बीलाई हेर्नुहुन्छ भने यो थर्नडाइकले चाहिँ कार्यपरक सिकाइ सिद्धान्त 1913मा यिनले कार्यपरक सिकाइ सिद्धान्त प्रतिपादन गरे। बीएफ स्किनरले सरी थर्नडाइकले चाहिँ प्रयत्न र भुल सिकाइ सिद्धान्त हो, कार्यपरक होइन, प्रयत्न र भुल सिकाइ सिद्धान्त अथवा trial and error learning theory भनेर चाहिँ यो थर्नडाइकले 1913मा प्रतिपादन गरे। बीएफ स्किनरले चाहिँ कार्यपरक सिकाइ सिद्धान्त 1938मा चाहिँ उनले प्रतिपादन गरे र कोहलरले अन्तर्दृष्टि सिकाइ सिद्धान्त 1992मा प्रतिपादन गरेका थिए। 20औं प्रश्न, समाजलाई सिकाइको प्रमुख आधार मान्ने सिद्धान्त कुन हो? व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद, रचनावाद भनेर अप्सन दिएको छ। अब यो त सिकाइको प्रमुख आधार भनेकै निर्माणवाद हो है। 21औं प्रश्न, विद्यालय समाजको प्रतिरूप हो यो भनाइ कसको हो? Rousseau, Ottaway, John Dewey, Emile Durkheim भनेर भनिएको छ। यसको सही उत्तर चाहिँ जोन डिवे है। जोन डिवीले विद्यालयलाई समाजको प्रतिरूप भनेका छन्। हामी अगाडि बढौँ। विद्यालय सुधार योजना निर्माण गर्न गठित कार्यदलमा कतिजना सदस्य रहन्छन्? 3, 4, 5, 6 भनेर अप्सन दिएको छ। अब तपाईँहरूले अब कमेन्ट गर्नु पर्यो यसमा है, कमेन्ट आफ्नो उत्तरको कमेन्ट चाहिँ गर्नुहोला। ल, अब विद्यालय सुधार योजना गठित गर्न कार्यदलमा जम्मा कतिजना सदस्य रहन्छन् भनेर अप्सन सोधिएको छ। जस्तै अप्सन 3, 4, 5, 6 भनेर दियो। यसको सही उत्तर चाहिँ 6 जना रहन्छन् है। जस्तै विद्यालय सुधार योजना निर्माण गर्न गठित कार्यदलमा चाहिँ 6 जना सदस्य चाहिँ रहन्छन्। अब त्यो 6 जना सदस्यमा पनि कार्यदल गठन गर्ने मुख्य जिम्मेवारी चाहिँ विद्यालय व्यवस्थापन समितिले चाहिँ लिएको हुन्छ है। कहिलेकाहीँ सोध्न सक्छ विद्यालय सुधार योजना निर्माण गर्न गठित कार्यदलमा चाहिँ कार्यदलको चाहिँ जिम्मेवारी कसले लिन्छ भनेर सोध्न सक्छ। विद्यालय व्यवस्थापन समितिले चाहिँ त्यसको जिम्मेवारी लिन्छ। अब त्यसमा अन्य सदस्य भनेको जस्तै प्र सदस्य रहन सक्छ, स्थानीय तहको प्रतिनिधि सदस्य रहन सक्छ, विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि रह्यो, शिक्षक अभिभावक सङ्घको प्रतिनिधि रह्यो होइन, शिक्षाप्रेमी तथा विज्ञ शिक्षकको प्रतिनिधि रह्यो, लगायतका कार्यदलहरू रहेर चाहिँ यो विद्यालय सुधार योजना निर्माण गर्छन्। 23 नम्बरको प्रश्न, better school better teaching and better learning केसँग सम्बन्धित छ? विद्यालय सुधार योजना, शैक्षिक गुण योजना, शैक्षणिक योजना, वार्षिक कार्यतालिका, वार्षिक कार्यपात्रो भनेर भनिएको छ है। अब सही उत्तर भनेको चाहिँ यसमा के छ भने जस्तै better school better teaching and better learning भनेर चाहिँ यो विद्यालय सुधार योजनासँग चाहिँ सम्बन्धित रहेको छ। किनभने बेटर लर्निङ मात्रै भनेको चाहिँ त्यो शैक्षणिक योजनाको कुराहरू जान्थ्यो, तर बेटर स्कुल भन्ने बित्तिकै यो समग्र विद्यालयलाई समेट्छ विद्यालय सुधार योजना। 24औं प्रश्न, शिक्षकको शिक्षणीय ज्ञान सिप तथा व्यवहारमा स्थायी र सकारात्मक परिवर्तन ल्याई विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गर्ने प्राविधिक प्रक्रिया कुन हो? शिक्षक तालिम, शिक्षक तयारी, शिक्षक विकास, शिक्षक व्यवस्थापन भनिएको छ। अब यो त के हो भने शिक्षक तालिम भइहाल्यो, किनभने शिक्षणीय ज्ञान सिप तथा व्यवहारमा स्थायी र सकारात्मक परिवर्तन ल्याउने भनेकै पहिलो कुरा शिक्षक तालिमले गर्ने गर्छ। 25औं प्रश्न, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार शिक्षक मेन्टरिङका बारेमा विद्यालयका प्रधानाध्यापकहरूलाई अभिमुखीकरण गर्ने भूमिका कसको? स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास निर्देशनालय, शिक्षा तालिम केन्द्र भनिएको छ। अब अहिले त के छ भने जस्तै विद्यालयका प्रहरूलाई अभिमुखीकरण गर्ने काम भनेकै स्थानीय तह हो। स्थानीय तहमा रहेको शिक्षा शाखा जसले चाहिँ यो कुराहरू गर्दछ। 26औं प्रश्न, विद्यालयमा सुपरिवेक्षणका क्रममा निरीक्षकले विद्यालयको अभिलेख व्यवस्थापनमा आवश्यक सहयोग गर्नु कुन कार्य हो? त्यो प्राविधिक सहयोग हो कि, त्यो प्रशासनिक कार्य हो कि, त्यो समन्वयात्मक कार्य हो कि अथवा मूल्याङ्कन सम्बन्धी कार्य हो त भने यो चाहिँ के छ भने विद्यालय सुपरिवेक्षण क्रममा निरीक्षकले विद्यालयको अभिलेख व्यवस्थापनमा आवश्यक सहयोग गर्नु भनेको त्यसलाई हामी प्रशासनिक कार्य भनेर भन्छौँ। 27औं प्रश्न, गुणस्तरीय शिक्षाका सन्दर्भमा युनिसेफले कति पक्षमा जोड दिएको छ? 2, 3, 4, 5 भनेको छ। यसमा चाहिँ 5वटा पक्षमा चाहिँ युनिसेफले गुणस्तरीय शिक्षाका लागि जोड दिएको छ। अब कहिलेकाहीँ चाहिँ ती 5वटा पक्ष के हुन् भन्ने कुराहरू पनि तपाईँलाई लाग्न सक्छ हैन। अब ती 5वटा पक्ष अब त्यति जान्नु त आवश्यक त छैन, तैपनि कहिलेकाहीँ सोधिहाल्यो भने है ती 5वटा पक्ष भनेको चाहिँ जो युनिसेफले सन् 2002 मा चाहिँ त्यो गुणस्तरीय शिक्षाका पक्षहरूमा उसले जोड दिएको छ। त्यसमा जस्तै गुणस्तरीय उपलब्धि 1 नम्बरमा, 2 नम्बरमा गुणस्तरीय प्रक्रिया, 3 नम्बरमा गुणस्तरीय विषयवस्तु, 4 नम्बरमा गुणस्तरीय सिकारु, 5मा गुणस्तरीय सिकाइ वातावरण भनेर भनिएको छ। यो नम्बर वाइज कण्ठ गर्नु परेन, तपाईँले तलमाथि जताबाट कण्ठ गरे पनि 5वटा चाहिँ थाहा पाउनु पर्यो है। हामी 28औं प्रश्नमा जाउँ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकलाई प्रत्येक कति वर्षमा सघन पुनर्ताजगी तालिमको तालिमको चाहिँ अनिवार्य रूपमा व्यवस्थापन गरिनेछ अथवा व्यवस्था गरिनेछ भनेको छ। 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भनेर भनिएको छ। सही उत्तर चाहिँ 2 वर्षमा है। शिक्षा नीति 76 अनुसार चाहिँ शिक्षकलाई प्रत्येक 2 वर्षमा चाहिँ सघन पुनर्ताजगी तालिमको अनिवार्य रूपमा चाहिँ व्यवस्था गरिनेछ। 29औं प्रश्न, विद्यालयको कार्य सम्पादन परीक्षणको क्षेत्र कुन हो? लगानी, प्रक्रिया, उत्पादन, माथिका सबै भनेको छ। यो माथिका सबै हो। मैले यसको बारेमा सबै कुरा व्याख्या गरेको छु है। लगानी, प्रक्रिया, उत्पादनका यिनीहरूको पूर्णाङ्क कति छ, यिनीहरूको क्षेत्र कति छ, उपक्षेत्र कति छ, सूचक के के छन्, सबै कुराहरू मैले अगाडिका भागहरूमा डिटेली रूपमा चाहिँ डिस्कसन गरिसकेको छु। अगाडिका भागहरू तपाईँले हेर्नुहोला। 30औं प्रश्न, नागरिक बडापत्रको सुरुवात कसले गरेका हुन्? John Dewey, John Major, Albert Major, Albert Secchi भनेर भनिएको छ। अब यो नागरिक बडापत्रको सुरुवात चाहिँ जोन मेजरले गरेका हुन् है। अब तपाईँलाई थाहा छ नागरिक बडापत्रको बारेमा पनि मैले धेरै कुरा भनिसकेको छु। बेलायतबाट चाहिँ सर्वप्रथम नागरिक बडापत्रको सुरुवात भएको हो। अगाडिको भिडियोमा मैले कुन देशबाट, सरी बेलायतबाट कहिले भएको, नेपालमा कहिले भयो, नेपालमा चाहिँ कुन मितिबाट चाहिँ यो लागू भयो, सबै कुरा मैले गरिसकेको छु है। यो पनि तपाईँहरूले हेर्नुहोला। 31औं प्रश्न, कुनै पनि कागजात तथा अभिलेखलाई कामको प्रकृति र परिणाम अनुसारका विषयहरूलाई भिन्न भिन्न रूपमा मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? वर्णानुक्रम फाइलिङ, विषयगत फाइलिङ, सङ्ख्यात्मक फाइलिङ, समयक्रम फाइलिङ भनेर भनिएको छ। अब यसलाई चाहिँ हामी विषयगत फाइलिङ भन्छौँ है। जस्तै कुनै पनि कागजात अभिलेखलाई कामको प्रकृति र परिमाणका अनुसार विषयहरूलाई भिन्न भिन्न रूपमा, प्रश्नले भनिदिएको छ माथि, विषयहरूलाई भिन्न भिन्न रूपमा मिलाएर फाइलिङ गर्ने तरिकालाई विषयगत फाइलिङ तरिका भनिन्छ। मैले वर्णानुक्रम फाइलिङ तरिकाको बारेमा पनि भनिसकेको छु, सङ्ख्यात्मक फाइलिङ तरिकाको बारेमा पनि भनेको छु, समयक्रम फाइलिङ तरिकाको बारेमा पनि भनेको छु है। किनभने युट्युबमा थुप्रो भिडियो, लगभग 800 भन्दा बढी मैले भिडियोहरू राखिदिएको छु, त्यहाँ गएर तपाईँले हेर्नुभयो भने मजाले भेटाउनुहुन्छ। 32औं प्रश्न, नेता आफैले शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व तलका मध्ये कुनसँग सम्बन्धित छ? निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, स्वतन्त्र नेतृत्व, विकेन्द्रीकृत नेतृत्व भनेर भनिएको छ। अब यसमा त नेता आफैले शैक्षिक नीति तथा योजना बनाउँछ भने त त्यो निरङ्कुश भइहाल्यो है, निरङ्कुश नेतृत्व भयो। र तपाईँहरू पनि अनलाइन टेस्ट दिन चाहनुहुन्छ भने हामीले हरेक दिन अबदेखि चाहिँ हरेक दिन फेसबुक पेजमा एउटा इक्जामको लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर तपाईँले आफ्नो इक्जाम दिन सक्नुहुन्छ। त्यसको लागि कमेन्ट, यो भिडियोको लागि कमेन्ट गर्न जानुहोला, त्यहाँ हामीले फेसबुक पेजको लिङ्क राखेका छौँ, फेसबुक पेजमा हामीलाई फलो गर्न सक्नुहुनेछ। हामी 33औं प्रश्नमा जाउँ। कक्षा कोठामा भौतिक, शैक्षिक तथा सिकारुका मनोवैज्ञानिक पक्षहरूलाई तालमेल मिलाई कक्षा कोठालाई बालमैत्री, सिकाइ केन्द्रित र सिकाइको उत्कृष्ट स्थलको रूपमा व्यवस्थित गर्ने कार्यलाई के भनिन्छ? विद्यालय व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, सिकाइ सजावट, कक्षा कोठा सजावट भनेको छ है। अब यसमा कक्षा कोठाको कुरा आइसकेपछि अप्सन एलाई काट्नुहोस् तपाईँले, होइन यो, किनभने विद्यालय व्यवस्थापनको कुरा त्यसमा आएन है। बाँकी अब सी र डी छ हैन, एबिसिडी भयो, सिकाइ सजावट, कक्षा कोठा सजावट भन्ने बित्तिकै यो सबै कुरा के आयो? अप्सन बीमा आयो, कक्षा कोठा व्यवस्थापनमा आयो। कक्षा कोठा व्यवस्थापनमा तपाईँ सिकाइ सजावट होला, कक्षा कोठा सजावट होला, बसाइ व्यवस्थापन होला, मनोवैज्ञानिक व्यवस्थापन होला, सबै कुराहरू चाहिँ त्यसमा पर्छ है। 34औं प्रश्न, शिक्षक कमजोर भएमा सम्पूर्ण विद्यार्थीहरूको सबै विषयको सिकाइमा असर पर्ने शैक्षणिक सङ्गठन कुन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण भनेर भनिएको छ है। अब यो भनेको के हो भने कक्षा शिक्षण हो। कुनै एउटा शिक्षक कमजोर छ र उसले चाहिँ कक्षा शिक्षण गरेको छ भने चाहिँ उसको सबै विषयमा चाहिँ असर पर्छ, किनभने कक्षा शिक्षण भनेको एउटा शिक्षकले एउटा कक्षामा सम्पूर्ण दिन अथवा वर्षैभरि चाहिँ उसले शिक्षण गर्ने हो। त्यो भएर त्यो गर्यो भने चाहिँ के हुन्छ भने पुरा एउटा सम्पूर्ण विद्यार्थीमा चाहिँ सबै विषयमा विद्यार्थी कमजोर हुन जान्छ।
तर यदि विषयगतमा त्यस्तो छ भने चाहिँ एउटा विषयमा कमजोर हुने भयो, जस्तै गणित पढाउने शिक्षक कमजोर छ भने गणितमा मात्रै विद्यार्थी कमजोर हुने भए, अरू विषयमा त्यसरी कमजोर नहुने भए है। 35औं प्रश्न, दैनिक सिकाइ सहजीकरणका आधारभूत सामग्री भनेर कस्ता सामग्रीलाई चिनिन्छ? श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, पाठ्य सामग्री भनेर भनिएको छ। अब यो चाहिँ हामी पाठ्य सामग्री भन्छौँ यसलाई है। दैनिक सिकाइ सहजीकरणका लागि आधारभूत सामग्री भनेर पाठ्य सामग्रीलाई चिन्छौँ। 36औं प्रश्न, पाठ्यक्रमको सङ्कुचित अर्थसँग कुन मिल्दैन? विषयवस्तुको सूची, कुनै तहमा अध्यापन गरिने विषयको समूह, कक्षा कोठाको चार भित्तामा सीमित पाठ्यक्रम, सिकाइको एउटा विस्तृत योजना भनेर भनिएको छ। जस्तै विषयवस्तुको सूची सङ्कुचित अर्थ हो, कुनै तहमा अध्यापन गर्ने विषय पनि सङ्कुचित अर्थ हो, कक्षा कोठाको चार भित्ता झनै सङ्कुचित भयो है। तर सिकाइको एउटा विस्तृत योजनालाई हामी पाठ्यक्रमको सङ्कुचित अर्थमा दाँज्न चाहिँ मिल्दैन। 37औं प्रश्न, आधारभूत शिक्षा कक्षा 1-3 का सक्षमता कतिवटा रहेका छन्? 6, 7, 8 र 12 भनेर भनिएको छ। यसमा चाहिँ 7वटा सक्षमता छन् है। र अर्को कुरा चाहिँ तपाईँले के गर्नुहोस् भने आधारभूत शिक्षा कक्षा 1-3 का सक्षमताहरू सँगसँगै आधारभूत कक्षा 4-5, आधारभूत कक्षा 6-8, माध्यमिक 9-10, माध्यमिक 11-12 भनेर आफ्ना आफ्ना सक्षमताहरू छन्। यदि सक्नुहुन्छ भने ती सक्षमताहरूलाई चाहिँ छोटकरी रूपमा याद गर्नुहोला, थोरै थोरै भए पनि भोलि प्रश्न सोध्न सक्छ। तल दिएको मध्ये आधारभूत तह कक्षा 1-3 को सक्षमतामा कुन पर्दैन, कक्षा 4-5 को सक्षमतामा कुन पर्दैन अथवा कुन पर्छ, त्यसरी प्रश्न सोध्न सक्छ है। हामी 38औं प्रश्नमा जाउँ। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 अनुसार 1-3 को कुल पाठ्यभार 26 घण्टामध्ये कति पाठ्यभारको मातृभाषा स्थानीय विषय समावेश गर्नुपर्ने व्यवस्था छ? 3 पाठ्य घण्टा, 4 पाठ्य घण्टा, 5 पाठ्य घण्टा, 6 पाठ्य घण्टा भनेर भनिएको छ। अब यसमा चाहिँ के छ भने आधारभूत तहमा पाठ्यभार 36 घण्टामध्ये चाहिँ 5 पाठ्य घण्टाको चाहिँ के छ त भन्दा तपाईँको मातृभाषा तथा आधारभूत विषय समावेश गर्नुपर्ने व्यवस्था छ। 39औं प्रश्न, शिक्षण विधिका सन्दर्भमा कुन भनाइ ठिक छ? शिक्षण विधि शिक्षण गर्ने कला र विज्ञान दुवै हो, ठिक छ। शिक्षण विधि शिक्षणीय विषयवस्तु सिकाउने तरिका हो, यो पनि ठिक छ। शिक्षण विधि उद्देश्य प्राप्त गर्नका लागि गरिने कार्यकलाप हो, ठिक छ। भने सही उत्तर चाहिँ हामी माथिका सबै ठिक भनेर जान्छौँ। अर्को प्रश्न 40औं प्रश्न, सिकाइ सहजीकरण प्रक्रियाका लागि ऐच्छिक तत्त्व कुन हो? व्यवहारिक उद्देश्य र सामग्री, शिक्षण विधि तथा कार्यकलाप, मूल्याङ्कन प्रक्रिया, गृह कार्य भनेको छ। यो चाहिँ गृह कार्य हो है। अब यही प्रश्नलाई हेर्नुहोस् है, दुई तरिकाले सोधियो तपाईँलाई। एउटा चाहिँ सिकाइ सहजीकरण प्रक्रियाका लागि ऐच्छिक तत्त्व कुन हो भनेर सोध्यो, अर्को प्रश्न चाहिँ दैनिक पाठ्ययोजनाको चाहिँ ऐच्छिक तत्त्व कुन हो भनेर सोध्न सक्छ। दुईवटा प्रश्न बनाइदिन सक्छ। त्यति बेला गृह कार्य भन्ने कुरा बुझ्नु पर्यो है। यो सिकाइ सहजीकरण प्रक्रिया भनेको पनि तपाईँको दैनिक पाठ्ययोजना नै हो, यसलाई डाइरेक्ट दैनिक पाठ्ययोजना भनेर पनि सोध्न सक्छ है। 41औं प्रश्न, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम कुन पाठ्यक्रमले लागू गर्नुपर्ने व्यवस्था गरेको हो? प्राथमिक शिक्षा पाठ्यक्रम 2062, प्राथमिक शिक्षा पाठ्यक्रम 2065, आधारभूत शिक्षा पाठ्यक्रम 2069, माध्यमिक शिक्षा पाठ्यक्रम 2071 भनिएको छ। यो चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम कुन पाठ्यक्रमले लागू गर्नुपर्ने व्यवस्था गरेको भने यो चाहिँ प्राथमिक शिक्षा पाठ्यक्रम 2062 चाहिँ लागू गर्नुपर्ने व्यवस्था चाहिँ गरेको है। 42औं प्रश्न, निर्णयात्मक मूल्याङ्कनका सन्दर्भमा नमिल्ने भनाइ कुन हो? अप्सन ए, निर्णयात्मक मूल्याङ्कनले विद्यार्थीको सिकाइ उपलब्धिलाई प्रमाणीकरण गर्छ, ठिक छ, गर्छ यसले। निर्णयात्मक मूल्याङ्कनले विद्यार्थीको सिकाइ स्तर निर्धारण गरी प्रमाणपत्र प्रदान गर्छ, ठिक छ, प्रमाणपत्रमुखी नै हो निर्णयात्मक मूल्याङ्कन है। अप्सन सी, निर्णयात्मक मूल्याङ्कन निश्चित समयमा औपचारिक तरिकाले गरिन्छ, ठिक छ, यो पनि औपचारिक तरिकाले नै गर्ने कुरा हो। अप्सन डी, निर्णयात्मक मूल्याङ्कनले निरन्तर पृष्ठपोषण प्रदान गर्छ, गर्दैन है यसले। यो चाहिँ नमिल्ने भनाइ हो। निर्णयात्मक मूल्याङ्कनमा नमिल्ने भनाइ चाहिँ निर्णयात्मक मूल्याङ्कनले निरन्तर पृष्ठपोषण प्रदान गर्दैन, यो त निर्माणात्मक मूल्याङ्कनले गर्ने काम हो है। निरन्तर पृष्ठपोषण भनेको निर्माणात्मक मूल्याङ्कनले गर्ने गर्छ। 43औं प्रश्न, अनुसन्धानका सन्दर्भमा तलका भनाइ चाहिँ विचार गर्नुहोस् है। अनुसन्धान नयाँ कुरा पत्ता लगाउनु वा नयाँ धारणालाई प्रमाणित गर्ने कार्य हो। दुईमा, अनुसन्धान व्यवस्थित, चरणबद्ध र वैज्ञानिक खोजी कार्य हो। तिनमा, अनुसन्धान कुनै विषयमा केन्द्रित भई तथ्य वा तथ्याङ्क सङ्कलन गर्ने कार्य हो भनेर भनिएको छ।
अब यसको कुन ठिक कुन बेठिक भन्ने हो है। अब हेर्नुहोस् है, अनुसन्धान नयाँ कुरा पत्ता लगाउनु वा धारणालाई प्रमाणित गर्ने कार्य हो, यो ठिक छ। दुईमा अनुसन्धान व्यवस्थित, चरणबद्ध र वैज्ञानिक खोजी गर्ने कार्य हो, यो पनि ठिक छ। अप्सन सी अनुसन्धान कुनै विषयमा केन्द्रित रही तथ्य वा तथ्याङ्क सङ्कलन गर्ने कार्य हो भनेर भनिएको छ, यो चाहिँ होइन है। किनभने तथ्य तथ्याङ्क सङ्कलन गर्नु मात्रै चाहिँ अनुसन्धान होइन, त्यसलाई सङ्कलन गरेर, त्यसलाई पुनरावलोकन गरेर, त्यसलाई प्रमाणित गरेर, त्यसलाई प्रतिबिम्ब गर्ने कार्य चाहिँ अनुसन्धान हो। तर यो सङ्कलन मात्रै अनुसन्धान होइन। त्यो भएर हामीले 1 र 2 चाहिँ ठिक छ, 3 बेठिक भन्ने अप्सन छान्नु पर्यो है। हेर्नुहोस् त, अप्सन एमा छ 1 र 2 ठिक, 3 बेठिक। 44औं प्रश्नमा जाउँ। तलका भनाइ विचार गर्नुहोस्, यसमा पनि ठिक र बेठिक छ। Action research is a process for improving educational practice, कार्यमूलक अनुसन्धान भनेको है एक्सन रिसर्च भनेको। दुईमा भनिएको छ action research is participative and collaborative. Option C action research is to improve teaching and learning outcomes. र अप्सन चारमा action research is to improve not to prove भनेर भनेको छ है। अब यसमा कुन ठिक कुन बेठिक भनेर थाहा पाउनु पर्यो। अब यसमा के छ भने जस्तै action research is a process for improving educational practice है, सिकाइ प्रक्रिया अभ्यासलाई चाहिँ यसले इम्प्रुभ गर्छ, ठिक छ। Action research is a participative and collaborative, यो पनि ठिक छ। Action research is to improve teaching and learning outcome, ठिक छ, यसले सिकाइ उपलब्धिलाई चाहिँ यसले इम्प्रुभ गर्छ, ठिक छ। Action research is to improve not to prove है, यसले चाहिँ यो एउटा एक्सन रिसर्च अथवा कार्यमूलक अनुसन्धान भनेको चाहिँ इम्प्रुभ सुधार हो, तर यो प्रुभ अथवा प्रमाण चाहिँ होइन है। त्यो भएर यसमा चाहिँ सबै ठिक छन्, 1 2 3 4 सबै ठिक छन् है। 45औं प्रश्न, कार्यमूलक अनुसन्धानको सम्बन्धमा कुन भनाइ बेठिक छ? व्यवहारिक, आफ्नो सुधारको लागि, शिक्षकद्वारा नै गरिने, बृहत प्रकृतिको भनेर भनिएको छ। यो कार्यमूलक अनुसन्धान कहिले पनि बृहत प्रकृतिको हुँदैन है, तत्कालीन समस्या समाधान गर्नको लागि गरिने अनुसन्धान हो, त्यो भएर यो बृहत प्रकृतिको हुँदैन। 46औं प्रश्न, कम्प्युटर शब्द कुन भाषाबाट आएको हो? ल्याटिन, ग्रिक, रोमेली, फ्रेन्च भनेर भनिएको छ। अब यो ल्याटिन भाषाबाट आएको। मैले तपाईँहरूलाई एउटा कुरा पहिला पनि के जोड दिएको छु भने प्राय शब्दहरू ल्याटिनबाट आएका छन्, जस्तै कम्प्युटर शब्द होस्, चाहे पाठ्यक्रमका कुरामा आएका शब्दहरू, मूल्याङ्कनमा आएका शब्दहरू, कार्यमूलक अनुसन्धानमा आएका शब्दहरू, त्यस पछाडि अनुसन्धानतिर आएका शब्दहरू, प्रायः जुन शिक्षामा आएका शब्दहरू छन् नि, यी प्राय शब्दहरू चाहिँ सबै ल्याटिन भाषाबाट नै आएका छन्। ल्याटिन भन्ने चाहिँ याद गरिराख्नुहोस् है। 47औं प्रश्न, विद्यालयमा प्रयोग गरिने इमिस सफ्टवेयर अन्तर्गत कतिवटा बटन रहेका छन्? अब इमिस सफ्टवेयरको बारेमा तपाईँहरूलाई थाहा छ होइन। कोही साथीहरू जो टिचिङ गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ यो इमिस भन्ने कुरा थाहा छ है। यदि टिचिङ गर्दै हुनुहुन्न भने चाहिँ अब थाहा नहोला। कोही चाहिँ अब हुनुहुन्छ टिचिङ गर्ने जो अस्थायी रूपमा पनि सायद टिचिङ गर्दै हुनुहुन्छ होला होइन। अब त्यसमा चाहिँ इमिसमा प्रयोग गरिने बटनहरू चाहिँ 9वटा बटनहरू राखिएका छन् है। 9वटा बटनहरू छन्। पहिला चाहिँ 8वटा बटन थिए, पछि तपाईँहरूको चाहिँ 72 को भूकम्पपछि चाहिँ 2073 चाहिँ फेरि तपाईँले एउटा EIE भन्ने चाहिँ बटन थपेर अहिले चाहिँ 9वटा बटन भएका छन्। ती 9वटा बटन भनेको चाहिँ एउटा चाहिँ स्टुडेन्ट, दोस्रोमा टिचर, तेस्रोमा फिजिकल, चौथोमा सब्जेक्ट, पाँचमा चाहिँ सेट इयर, छमा रिपोर्ट्स, सातमा स्टाफ्स, आठमा MICS है, र नौमा चाहिँ EIE भनेर यसरी 9वटा बटनहरू चाहिँ इमिसमा राखिएका छन्। अहिले तपाईँहरूलाई थाहा छ, संस्थागत होस् चाहे सामुदायिक विद्यालय होस्, सबै विद्यालयको हरेक विवरणहरू चाहिँ इमिसमै भर्नुपर्छ। तलबका कुराहरू, विद्यार्थी हाजिरका कुराहरू, खाजा भत्ताका कुराहरू, विद्यार्थीको चाहिँ भर्ना कुराहरू, सारा कुराहरू चाहिँ अहिले इमिसबाट नै हुन्छ। 48औं प्रश्न, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। उदयपुर, बारा, पर्सा, सिराहा भनेर भनिएको छ है। उदयपुर, बारा, पर्सा र सिराहा भनेर भनिएको छ। अब यसमा नमिल्ने अप्सन के हो भनेर तपाईहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ है। यसको सही उत्तर चाहिँ उदयपुर। उदयपुर चाहिँ समूहमा मिल्दैन। अब किन मिल्दैन भने तपाईँको उदयपुर भनेको चाहिँ कोशी प्रदेश अन्तर्गत पर्ने जिल्ला हो भने बाँकी बारा, पर्सा र सिराहा चाहिँ यो मधेस प्रदेशमा पर्ने जिल्लाहरू हुन्। कहिलेकाहीँ तपाईँले यसरी सोध्छ, त्यो भएर तपाईँले प्रदेश अन्तर्गत पर्ने जिल्लाहरू पनि पढ्नु जरुरी छ, याद गर्नु जरुरी छ है। 49औं प्रश्न कम्प्लिट फलोइङ सिरिज रहेको छ। सिरिज प्रश्न तपाईँलाई अनिवार्य सोध्ने प्रश्न हो है। यो हरेक तहमा चाहे मावि चाहे निमावि होस्, यो सिरिज प्रश्न अनिवार्य रूपमा तपाईँलाई सोध्छ। अब यसको 5, 9, 17, 37, 50, 65 छ। यहाँ 17 पछाडि चाहिँ वाट देख्नु भएको छ, 22, 26, 30 र 35 छ। र यो सिरिज हेर्नुहुन्छ भने यसमा अलिकति एउटा कुरा मिस्टेक के छ भने यो 9 यहाँ राखिएको छ, यो 9को ठाउँमा चाहिँ 10 हुनुपर्ने हो है, यो 10 हुनुपर्ने हो यो सिरिजमा। कसरी भन्नुहुन्छ भने जस्तै 4को स्क्वायर प्लस 1 5, 3को स्क्वायर प्लस 1 10, 10 हुनुपर्ने यहाँ है। 4को स्क्वायर प्लस 1 17 भयो। अब यहाँ तपाईँलाई आउनुपर्ने भनेको 5को स्क्वायर प्लस 1, 5को स्क्वायर भनेको 25 भयो, 25 प्लस 1 26, जुन अप्सन बीमा रहेको छ। यसको सही उत्तर चाहिँ यो रहेको छ। अलिकति यो प्रिन्टमा चाहिँ यहाँ मिस्टेक भएको है, 9 छ, यसमा चाहिँ 10 हुनुपर्ने थियो। हामी अर्को प्रश्नमा जाउँ। अन्तिम प्रश्न, दिएका विकल्पहरूबाट चाहिँ उपयुक्त मिसिङ नम्बर छनौट गर्नुहोस् भनेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा प्लस आइकनमा चाहिँ यहाँ सङ्ख्याहरू राखिएको छ है। अब यसको लागि पनि तपाईँहरूले दुईवटा मात्रै चित्र छ, दुईवटा मात्रै चित्रमा तपाईँले के बुझ्नु पर्यो भने बुझ्नुपर्ने कुरा अघिल्लो चित्रको प्याटर्न सम्झिनु भयो भने पछिल्लो चित्रको तपाईँहरूले उत्तर मिलाउन सक्नुहुन्छ। पछिल्लो चित्रको बिचमा यहाँ वाट लेखिएको छ है। अब यसमा के छ भने दिएको चित्रमा तपाईँले राम्रोसँग हेर्नुभयो भने कहीँ न कहीँ पनि यो माथिको र तलको दायाँ र बायाँको सङ्ख्याको चाहिँ यसको समानता अथवा सङ्ख्याहरूलाई चाहिँ डिभाइड गरेर चाहिँ मल्टिप्लाई गरेर जोडेर घटाएर चाहिँ यसको सङ्ख्याहरू चाहिँ राखिएको हुन्छ है। अब यसरी हेर्नुहुन्छ भने के छ भने जस्तै यो 5 हेर्नुहोस् त, 13 छ, यहाँ 5 छ, यहाँ 65 छ, 13 पञ्चे 65 भयो होइन, 13 पञ्चे 65 भयो। माथि 17, 17 पञ्चे 85, 13 पञ्चे 65, 17 पञ्चे 85 भनिसकेपछि अब यही लजिक हामीले यहाँ हेरौँ है त। यहाँ 12 छ, यहाँ 84 छ भनेपछि 12 साता 84 हुने भयो, 14 साता 98 है। तपाईँले चाहिँ गुणन पनि गर्न सक्नुहुन्छ, 12 साता 84, 14 साता 98 भनेपछि यसको सही उत्तर चाहिँ के रहेछ त भन्दा 7 चाहिँ यसको सही उत्तर रहेछ है। ल आजलाई हामीले यति नै गऱ्यौँ। बाँकी भिडियोलाई जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिनुहोला, लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को विषयवस्तु लिएर हामी फेरि पनि आउनेछौँ।